नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आजको भिडियोमा एकदमै मिठो अनि छिटो झापाको ठेला स्टाइल झालमुरी अथवा सुक्खा चटपटेको रेसिपी लिएर आएकी छु। बनाउन एकदमै सजिलो छ, अझ सोलीमा यसरी राखेर खाँदा त ठेलामै गएर खाए जस्तो हुन्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसको लागि सुरुमा उसिनेको आलु, त्यस्तै हरियो भिजाएको मटर अनि सेतो मटरलाई चाहिँ उसिनेर राखेकी छु। प्याज, धनियाँ र खुर्सानीलाई पनि काटेर राखेँ, त्यस्तै बन्दालाई पनि राखेकी छु। अनि यो चाहिँ ढुङ्ग्री अनि चाउचाउ, मिक्स भुजिया, दालमोट जे भने पनि भयो, चटपटे मसला, बिरे नुन, रातो खुर्सानीको धुलो अनि तोरीको तेल राखेँ। अमिलोको लागि कागतीको रस राखेकी छु, हजुरहरूले चुक अमिलो राख्नु भए पनि हुन्छ। अनि भुजा राखेकी छु, चाहिने जति लिनुभयो हुन्छ क्वान्टिटी। अब यसलाई मजाले मोल्दिने। यो सुरुमा मैले नफुटाइ राखेको भएर अहिले यसरी फुटाएँ, हजुरहरूले सुरुमै फुटाएर राख्न पनि सक्नुहुन्छ। अब मजाले मिक्स गर्नुपर्छ। यो चटपटे मसलाको रेसिपी चाहिँ मैले अगाडि नै मेरो युट्युब च्यानलमा हालिसकेको छु। म यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि लिङ्क राखिदिन्छु, हजुरहरू गएर हेर्न सक्नुहुन्छ। एकदमै मिठो बन्छ, चटपटे मसला चाहिँ हाल्नै पर्छ। हजुरहरूले झापा अथवा तराईतिरको ठेलाको चटपटे अथवा झालमुरी खानुभएको छ भने हजुरहरूलाई ठ्याक्कै थाहा हुन्छ, यो एक्ज्याक्ट सेम टेस्टमा बन्छ। सामानहरू धेरै राखेको छैन। हजुरहरूले मिक्स दालमोट पाउनु भएन भने बदाम छुट्टै अनि भुजिया छुट्टै राख्नु भए पनि हुन्छ। मलाई चाहिँ आज यसरी सोलीमा नै राखेर टक्क खान मन लागेको भएर यसरी सोलीमा राखेर खाँदैछु। एकदमै मिठो बनेको छ, हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। अरू पनि यस्तै मिठो रेसिपीको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you.